ल साथीहरूलाई चाहिँ नमस्कार छ। आज पनि मैले चाहिँ तपाईहरु समक्ष एउटा भिडियो लिएर आएको छु, जुन चाहिँ शिक्षक सेवा आयोगले लिने प्रथम पत्र अथवा सामान्य परीक्षा जुनमा चाहिँ सोधिने वस्तुगत प्रश्नहरू हुन्छ त्यसको सँग सम्बन्धित रहेर लिएर आएको छु, जुन चाहिँ प्राथमिक तह, निम्न माध्यमिक तह र माध्यमिक तह तीनवटै तहको लागि चाहिँ उपयुक्त हुनेछ। ल अब चाहिँ कक्षा औपचारिक रूपमा सुरु गरौँ है त। ल अबको पहिलो प्रश्न, पृथ्वीको भूमध्य रेखीय व्यासको लम्बाइ कति रहेको छ? अप्सनहरू रहेको छ 22,714 किलोमिटर, 12,756 किलोमिटर, 20,714 किलोमिटर, 32,756 किलोमिटर। ल यो चारवटा अप्सन मध्ये तपाईहरुलाई चाहिँ कुन अप्सन सही लाग्छ त? ल तपाईहरुले चाहिँ कपी र कलम लिएर बस्नुस् र प्रश्न नम्बर 1 लेखेर तपाईलाई कुन विकल्प सही लाग्छ, ए सही लाग्छ भने ए लगाउनुस्, बी छ भने बी, सी छ भने सी, डी छ भने डी चिन्ह लगाउनुस् र मिल्यो कि मिलेन चेक गर्नुस् है त। ल तपाईहरुलाई चाहिँ के लाग्छ यसको सही उत्तर? यसको सही उत्तर हो अप्सन बी 12,756 किलोमिटर। ल अब चाहिँ दोस्रो प्रश्न, हबलको नियमअनुसार कुनै ग्यालेक्सीको पृथ्वीबाट टाढिने गति कसरी परिवर्तन हुन्छ? अप्सनहरू रहेको छ दूरी बढेसँगै गति बढ्छ, दूरी बढेसँगै गति घट्छ, दूरी बढेसँगै गति स्थिर रहन्छ, दूरी घट्ने तथा बढ्ने प्रक्रियाको कुनै असर गर्दैन। ल तपाईहरुलाई चाहिँ कुन अप्सन सही लाग्छ? हबलको नियम अनुसार कुनै ग्यालेक्सीको पृथ्वीबाट टाढिने गति कसरी पत्ता लगाउन सकिन्छ अथवा कसरी परिवर्तन हुन्छ? ल के चाहिँ सही लाग्छ तपाईहरुलाई? ल यसको सही उत्तर हो अप्सन ए दूरी बढेसँगै गति पनि बढ्छ। ल अब तेस्रो प्रश्न, युरोप महादेशमा पर्ने पर्वत श्रृङ्खला कुन हो? एन्डिज, एटलास, एल्प्स, काराकोरम। ल यो चारवटा मध्ये चाहिँ युरोप महादेशमा पर्ने पर्वत श्रृङ्खला कुन हो? एन्डिज हो कि एटलास हो कि एल्प्स हो कि काराकोरम हो त? ल के लाग्छ तपाईहरुलाई? यसको सही उत्तर हो एल्प्स पर्वत। आल्पस नि भन्छ कतिपय ठाउँमा, यो चाहिँ एल्प्स पर्वत है त। ल एसियाको पर्वत श्रृङ्खला मुख्य भनेको चाहिँ यहाँको सर्वोच्च शिखर सगरमाथा, दक्षिण अमेरिकाको एन्डिज, यो विश्वको सबैभन्दा लामो पर्वत श्रृङ्खला पनि हो, र दक्षिण अमेरिकाको सर्वोच्च शिखर भनेको अकन्गुवा हो। उत्तर अमेरिकाको रकी पर्वत श्रृङ्खला हो, यसको सर्वोच्च शिखर भनेको डेनाली हो। अफ्रिकाको एटलास पर्वतमाला हो, यसको सर्वोच्च शिखर चाहिँ किलिमन्जारो हो। त्यस्तै युरोपको चाहिँ आल्प्स पर्वतमाला हो, यसको सर्वोच्च शिखर भनेको चाहिँ माउन्ट एल्ब्रुज हो। त्यसै गरिकन अस्ट्रेलियाको चाहिँ ग्रेट डिभाइडिङ रेन्ज हो, यसको सर्वोच्च शिखर भनेको चाहिँ पुनकाक जया हो। त्यस्तै गरिकन अन्टार्क्टिकाको पर्वत श्रृङ्खला भनेको चाहिँ ट्रान्स अन्टार्क्टिक हो, यसको सर्वोच्च शिखर भनेको चाहिँ म्यासिक हो। ल तपाईहरुलाई चाहिँ यो उपयुक्त नै हुन्छ, भिडियो स्किप नगरिकन पज गरेर हेर्नुहोला है त।
ल, अब चौथो प्रश्न, तल दिइएका देश र सो देशको पुरानो नामको जोडीबाट नमिल्ने जोडी छान्नुहोस्। Burkina Faso Upper Volta, Iraq Mesopotamia, Eswatini Swaziland, Tanzania Sumer. ल, यहाँ चाहिँ देश र त्यसको पुरानो नाम दिइएको छ, त्यो मध्ये चाहिँ नमिल्ने जोडी अथवा गलत जोडी चाहिँ कुन हो त, त्यो चाहिँ हामीले पत्ता लगाउनु पर्नेछ। ल, यो चारवटा विकल्पमध्ये प्रश्नको सही विकल्प अथवा नमिल्ने जोडी, प्रश्नले त नमिल्ने जोडी सोधेको छ, त्यो नमिल्ने जोडी कुन हो पत्ता लगाउनु नै यसको सही विकल्प हो। ल, यसको सही उत्तर हो तान्जानिया सुमर। ल, प्रश्न नम्बर 5, तलका मध्ये कुन नेपालको पहाडी प्रदेशसँग सम्बन्धित वाक्य होइन? यहाँ चाहिँ चारवटा वाक्य दिइएको छ, त्यो मध्ये चाहिँ कुनै एउटा चाहिँ पहाडी प्रदेशसँग सम्बन्धित छैन, त्यो चाहिँ हामीले पत्ता लगाउनु पर्नेछ। नेपालको कुल क्षेत्रफलको 68% भूभाग ओगटेको छ। यो क्षेत्र अल्पाइन र आर्कटिक जलवायु क्षेत्र अन्तर्गत पर्दछ। 601 मिटरदेखि 3300 मिटरसम्मको उचाइमा पर्दछ। 80 किमीदेखि 128 किमीसम्मको चौडाइमा फैलिएको छ। ल, यहाँ चारवटा बुँदाहरू छ। कुन चाहिँ एउटा वाक्य पहाडी प्रदेशसँग सम्बन्धित छैन, त्यो चाहिँ पत्ता लगाउनु पर्नेछ। ल, कुन होला? तपाईहरुलाई चाहिँ के लाग्छ? गेस गर्नु होला, चिनो लगाएर राख्नु होला है त। ल, यसको सही उत्तर हो अप्सन बी, यो क्षेत्र अल्पाइन र आर्कटिक जलवायु क्षेत्रमा पर्दछ भन्ने चाहिँ यसको सही वाक्य होइन। भनेको यो प्रश्नको सही उत्तर चाहिँ सही वाक्य कुन होइन भन्ने पत्ता लगाउनु पर्ने थियो, तसर्थ अप्सन बी। ल, अब चाहिँ प्रश्न नम्बर 6, डोल्पा जिल्लामा अवस्थित नेपालको सबैभन्दा गहिरो ताल से फोक्सुन्डो तालको स्थानीय नाम के हो? रिग्म, सुलीगाड, फाक्चे, तिलिचो। ल, यो चारवटा मध्ये चाहिँ नेपालको सबैभन्दा गहिरो ताल जुन डोल्पा जिल्लामा पर्छ त्यसको स्थानीय नाम के हो, त्यो हामीले चिन्नु पर्नेछ। ल, तपाईहरुलाई चाहिँ के लाग्छ? ल, यसको सही उत्तर हो अप्सन ए रिग्म ताल, भनेको यसलाई निर्जीव ताल पनि भन्ने गरिन्छ, किनकि यहाँ कुनै पनि प्राणीहरूको जीवित अवशेष अथवा चाहिँ अवशेष रहेको छैन। अब त्यहाँ चाहिँ अहिले पनि सजीव प्राणीहरू कुनै पनि पाइँदैन त्यो तालमा। भनेको जस्तै कि हामीले जलीय जलचल प्राणीहरू, जस्तै कि अब त्यहाँ विभिन्न जलीय विभिन्न किराहरू हुन सक्छ, माछाहरू हुन सक्छ, गँगटोहरू, भ्यागुतोहरू हुन सक्छ, त्यस्तो कुनै पनि प्राणी चाहिँ त्यहाँ छैन। तसर्थ त्यसलाई चाहिँ हामीले निर्जीव ताल, रिग्मा ताल भन्छौँ। ल, अब यहाँ चाहिँ केही तालहरू छ, त्यसको उपनाम जिल्ला पनि दिएको छ। जस्तै रारा ताल, यो चाहिँ मुगु जिल्लामा पर्छ, यसलाई महेन्द्र दह पनि भन्ने गरिन्छ, स्वर्गकी अप्सरा पनि भन्ने गरिन्छ। नेपालको सबैभन्दा ठुलो ताल पनि हो यो। त्यस्तै फोक्सुन्डो ताल, यसलाई से फोक्सुन्डो ताल पनि भनिन्छ, यो चाहिँ डोल्पा जिल्लामा पर्छ, यसलाई रिग्मा ताल, निर्जीव ताल भन्ने गरिन्छ र नेपालको सबैभन्दा गहिरो ताल पनि हो यो। अर्को तिलिचो ताल छ, यो चाहिँ मनाङ जिल्लामा पर्छ। विश्वकै उचाइमा रहेको ताल, यो चाहिँ हिमाली ताल हो र विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको ताल भनेर चाहिँ तिलिचो ताललाई चिनिन्छ अहिलेसम्म। हाल चाहिँ कतिपय समाचारहरू अथवा जानकारीहरूमा चाहिँ मनाङ जिल्लाकै अर्को ताल भेटिएको छ, त्यो चाहिँ तिलिचोभन्दा अग्लो स्थानमा छ भन्ने गरिन्छ, काजिनसारा लेक ताल। त्यो चाहिँ अहिलेसम्म आधिकारिक पुष्टि नभएको कारणले गर्दा चाहिँ अहिलेसम्म चाहिँ तिलिचो ताललाई नै अग्लो स्थानको ताल भनेर चाहिँ मान्ने गर्छौँ।
अर्को फेवाताल, यो चाहिँ कास्कीमा पर्छ। पोखराको मुटु, तालबाराहीको ताल, शान्त ताल, माछा पालनका लागि प्रसिद्ध यो भनेर चाहिँ यो ताललाई चिन्ने गर्छौँ। अर्को बेगनास ताल कास्की, यो चाहिँ शान्त ताल, माछा पालनको लागि प्रसिद्ध। अर्को रूपा ताल छ, यो पनि कास्की। माछा पालनको ताल सिमसार क्षेत्र। घोडाघोडी ताल कैलाली, यसलाई चाहिँ हत्केला आकारको ताल पनि भन्ने गर्छौँ। रामसार क्षेत्रमा सूचीकृत ताल। 20 हजारी ताल यो चाहिँ चितवनमा पर्छ। हजारौँ तालहरूको सञ्जाल, सिमसारको गहना भनेर चाहिँ यसलाई चिन्छौँ हामीले। त्यस्तै गोसाइकुण्ड, यो चाहिँ रसुवा जिल्लामा पर्छ। शिवको ताल, पवित्र तीर्थस्थल भनेर चिन्ने गर्छौँ। अर्को छोरोल्पा हिमताल, यो चाहिँ दोलखा जिल्लामा पर्छ। हिमताल ग्लोभ जोखिम युक्त ताल भनेर चाहिँ यसलाई हामीले चिन्ने गर्छौँ। ल, अब तपाईँहरूलाई यो मध्ये चाहिँ के हो त भन्दा तालै तालको सहर भनेर हामीले पोखरालाई चिन्छौँ। त्यसै गरिकन सात कुण्ड भन्यो भने हामीले रसुवालाई चिन्छौँ। त्यसै गरिकन हामीले पोखरीसँग सम्बन्धित प्रश्न रह्यो भने चाहिँ हामीले काठमाडौँलाई चिन्ने गर्छौँ है त। प्रश्न नम्बर 7, बस्तीको तहगत वर्गीकरणका आधारमा तराई क्षेत्रमा ग्रामीण बस्तीमा बसोबास गर्ने जनसङ्ख्याको लागि केलाई सेवा केन्द्र मानिन्छ? बस्तीको तहगत वर्गीकरणका आधारमा तराई क्षेत्रका ग्रामीण बस्तीमा बसोबास गर्ने जनसङ्ख्याको लागि केलाई सेवा केन्द्र मानिन्छ? अप्सन ए प्रादेशिक राजधानी, अप्सन बी गाउँपालिका, अप्सन सी नगरपालिका, अप्सन डी बजार केन्द्र। ल, यो चारवटा विकल्पमध्ये सही विकल्प कुन लाग्छ तपाईहरुलाई? ल, यसको सही विकल्प हो अप्सन डी बजार केन्द्र। ल, प्रश्न नम्बर 8, कुमारीको रथयात्रा आरम्भ गर्ने मल्ल राजा को हुन्? Option A Pratap Malla, option B Jayaprakash Malla, option C Bhupatindra Malla, option D Jayasthiti Malla. ल, अब कुमारीको रथयात्रासँग सम्बन्धित मल्ल राजा चाहिँ को हो? प्रताप मल्ल हो कि जयप्रकाश मल्ल हो कि भूपतिन्द्र मल्ल हो कि जयस्थिति मल्ल हो त? यसको सही उत्तर हो अप्सन बी जयप्रकाश मल्ल। ल, मैले चाहिँ यहाँ केही राजाहरूको बारेमा चाहिँ महत्त्वपूर्ण कुराहरू लिएर आएको छु यसमा। जस्तै प्रताप मल्ल, उनी चाहिँ काठमाडौँ कान्तिपुरको राजा थिए। उनले चाहिँ इन्द्र जात्रा, सेतो मच्छिन्द्रनाथको जात्रा चलाए। अर्को जयप्रकाश मल्ल, उनी पनि कान्तिपुरका राजा, उनले इन्द्र जात्रा, कुमारी रथयात्राको प्रचलन गरे। भूपतिन्द्र मल्ल, उनी भक्तपुरका राजा, बिस्केट जात्रा प्रचलनमा ल्याए। अर्को सिद्धि नरसिंह मल्ल ललितपुर, उनी चाहिँ पाटन, रातो मच्छिन्द्रनाथको रथयात्रा सञ्चार प्रचलनमा ल्याए। जयस्थिति मल्ल भक्तपुर, उनले चाहिँ विभिन्न धार्मिक जात्राहरू गरे। विशेष गरेर सामाजिक सुधारसँग सम्बन्धित प्रश्न रह्यो भने चाहिँ जयस्थिति मल्लको नाम आउँछ। जयस्थिति भने स्थिति सुधार्ने भनेर बुझ्दा पनि हुन्छ है त। ल, प्रश्न नम्बर 9, तलको भनाई अध्ययन गरी सही उत्तर छान्नुहोस्। लफेप धार्मिक पर्व थकाली जातिको पर्व हो। किसान जातिले विवाहमा बेहुला बेहुलीले आँपको पात, धान र खुर्सानी बाँधेर बनाएको टोपी लगाइदिने गर्छन्। घेवा तामाङ जातिको मृत्यु संस्कार प्रक्रिया हो। प्रेम विवाह गर्न केटाले मन पराएकी केटीलाई साईमासा दिई पठाउने चलन थारू जातिमा प्रचलित छ। यहाँ चारवटा बुँदाहरू दिइएको छ। अब यसमध्ये चाहिँ तपाईहरुलाई चाहिँ सही कुन लाग्छ? ल, तपाईहरुलाई चाहिँ यसको सही उत्तर कुन लाग्छ? यसको सही उत्तर हो अप्सन सी घेवा तामाङ जातिको मृत्यु संस्कार हो। ल, अब प्रश्न नम्बर 10, तलका मध्ये कुन नेपालको मध्यकालसँग सम्बन्धित छैन? मध्यकालसँग चाहिँ कुन सम्बन्धित छैन? यहाँ चारवटा विकल्पहरू छ, अप्सनहरू छ। नेवारी र मैथिली भाषा लोकप्रिय थियो। विक्रम सम्वत 936 देखि विक्रम सम्वत 1825 सम्मको अवधि थियो। सिमरनगढलाई केन्द्र बनाई वरिपरिको क्षेत्रमा राज्य स्थापना गरिएको थियो। वर्णाश्रममा आधारित जाति अनुसारको पेसा व्यवसाय अपनाउने व्यवस्था थियो। ल, चारवटा मध्ये चाहिँ सबैभन्दा सही विकल्प चाहिँ कुन हो? नेपालको मध्यकालसँग सम्बन्धित चाहिँ कुन छैन यहाँ चारवटा विकल्प मध्ये? ल, मध्यकालसँग नमिल्ने वाक्य चाहिँ कुन हो? र यसको सही उत्तर हो अप्सन ए नेवारी र मैथिली भाषा लोकप्रिय थियो। यो चाहिँ मध्यकालसँग सम्बन्धित छैन। ल, प्रश्न नम्बर 11, नेपालको संविधानमा राज्यको आर्थिक उद्देश्य अन्तर्गत के उल्लेख गरिएको छ? श्रमको सम्मान तथा उद्यमशीलता, स्थानीय स्वायत्तता र विकेन्द्रीकरण, सार्वजनिक निजी र सहकारी क्षेत्रको सहभागिता तथा विकास, जनताको सर्वोत्तम हित र समुन्नति। ल, यहाँ चारवटा विकल्प मध्ये चाहिँ सही विकल्प कुन हो त? ल, नेपालको संविधानमा राज्यको आर्थिक उद्देश्य अन्तर्गत के उल्लेख गरिएको छ? यहाँ चारवटा विकल्पहरू छ, जसमध्ये सही विकल्प कुन हो त? ल, यसको सही विकल्प हो अप्सन सी सार्वजनिक निजी र सहकारी क्षेत्रको सहभागिता तथा विकास। ल, प्रश्न नम्बर 12। ल, सुशासन, सामाजिक न्याय र समृद्धिलाई चालु 16 योजनाले राखेको सोच, लक्ष्य, उद्देश्य र रणनीतिमध्ये कुन कुरा अङ्गीकार गरिएको छ? अप्सनहरू रहेको छ सोच, उद्देश्य, रणनीति, लक्ष्य। ल, यो चारवटामा चाहिँ सही विकल्प कुन होला त? ल, तपाईहरुलाई चाहिँ के लाग्छ? ल, यसको सही विकल्प हो अप्सन डी लक्ष्य। ल, यहाँ चाहिँ मैले चाहिँ त्यो योजनासँग सम्बन्धित केही बुँदाहरूलाई चाहिँ टिपोट गरेर लिएर आएको छु। तपाईहरुलाई चाहिँ यो उपयुक्त नै हुन्छ। ल, मैले चाहिँ यहाँ चाहिँ आर्थिक वृद्धि दर, प्रति व्यक्ति आय, निरपेक्ष गरिबी, बेरोजगार दर, साक्षरता दर, पर्यटन आगमन केही बुँदाहरूसँग सम्बन्धित रहेर चाहिँ त्यसको लक्ष्य पनि लिएर आएको छु। तपाईहरुले चाहिँ यसलाई पज गरेर हेर्नु होला है त। ल, प्रश्न नम्बर 13, नेपालको आफ्नो वैदेशिक आय स्रोत बढाउन र विप्रेषणमाथिको निर्भरता कम गर्न तलका मध्ये कुन रणनीति अङ्गीकार गर्नु सबैभन्दा उपयुक्त हुन सक्छ? अप्सनहरू रहेको छ घरेलु बजारमा उत्पादन वृद्धि गर्नु, वैदेशिक सहायतामा निर्भरता बढाउनु, कृषि उत्पादनमा वृद्धि र त्यसको निर्यात प्रवर्धन गर्नु, सबै क्षेत्रमा आयात बढाउनु। ल, यो चारवटा विकल्पमध्ये तपाईलाई चाहिँ सही विकल्प के लाग्छ? ल, यसको सही विकल्प हो अप्सन सी, कृषि उत्पादनमा वृद्धि र त्यसको निर्यातमा प्रवर्धन गर्नु। ल, प्रश्न नम्बर 14, देहाएका मध्ये कुन दिगो विकासको लक्ष्यहरू अन्तर्गत पर्दैन? अप्सन ए, देशभित्र तथा देशहरू बीचको असमानता हटाउने, दिगो उत्पादन र उपभोगका ढाँचाहरू सुनिश्चित गर्ने, सहर र मानव बस्तीलाई समावेशी, सुरक्षित, उत्थानशीलता र दिगो बनाउने, अति कम विकसित देशबाट स्तरोन्नति गर्ने। ल, यो चारवटा विकल्पमध्ये यसको सही उत्तर कुन हो? अर्थात् दिगो विकासको लक्ष्यहरू अन्तर्गत चाहिँ यो चारवटा बुँदा मध्ये कुन पर्दैन? ल, के लाग्छ तपाईहरुलाई? ल, यसको सही उत्तर हो अप्सन डी, अति कम विकसित देशबाट स्तरोन्नति गर्ने। ल, अब चाहिँ प्रश्न नम्बर 15, नेपालको राष्ट्रिय बजेटमा जलवायु संकेतको अभ्यास कुन आर्थिक वर्षदेखि हुँदै आएको छ? अप्सनहरू रहेको छ आर्थिक वर्ष 68-69, आर्थिक वर्ष 70-71, आर्थिक वर्ष 72-73, आर्थिक वर्ष 74-75। ल, यहाँ चाहिँ चारवटा अप्सनहरू छ, जसमध्ये तपाईहरुले चाहिँ सही अप्सन चुज गर्नुपर्ने हुन्छ। ल, तपाईहरुलाई चाहिँ यी चारवटा विकल्पमध्ये सही विकल्प के जस्तो लाग्छ त? ल, पक्कै पनि गेस गरिसक्नुभयो होला। यसको सही उत्तर हो आर्थिक वर्ष 2068-69। ल, अब चाहिँ प्रश्न नम्बर 16, स्लाइड सो सुरु गर्न कुन सर्टकट की प्रयोग गरिन्छ? स्लाइड सो सुरु गर्न कुन सर्टकट की प्रयोग गरिन्छ? अप्सनहरू छ option A F1, option B F5, option C Ctrl+D, option D Shift+F5। ल, तपाईहरुलाई चाहिँ यो मध्ये कुन सही हो जस्तो लाग्छ? ल, यहाँ चाहिँ चारवटा विकल्पहरू छन्। स्लाइड सो सुरु गर्न कुन सर्टकट की प्रयोग गरिन्छ त? F1 हो कि F5 हो कि Ctrl+D हो कि Shift+F5 हो त? ल, यसको सही उत्तर हो अप्सन बी F5। ल, यहाँ चाहिँ केही सर्टकट की र त्यसको फङ्सनहरू दिएको छ। F1 लाई चाहिँ ओपन हेल्प विन्डो यसको फङ्सन, F5 को refresh page, start slide show from beginning, go to dialog box यो कामको लागि चाहिँ F5 प्रयोग गरिन्छ। Ctrl+D fill down एक्सेलमा गरिन्छ भने डुप्लिकेट स्लाइडहरू बनाउनको लागि पावर पोइन्टमा युज गरिन्छ। Shift+F5 भनेको चाहिँ start slide show from current slide, जस्तै तपाईँ पाँचौँ स्लाइडमा हुनुहुन्छ भने त्यही स्लाइडबाट सुरु गर्नको लागि चाहिँ Shift+F5 click गर्नु पर्यो। Ctrl+C भनेको चाहिँ कपीको लागि युज गरिन्छ। Ctrl+V भनेको पेस्ट गर्नको लागि युज गरिन्छ। Ctrl+X भनेको चाहिँ कट सिलेक्टेड कन्टेन्टको लागि युज गरिन्छ। Ctrl+Z भनेको अन्डु लास्ट एक्सनको लागि प्रयोग गरिन्छ। Ctrl+S भनेको डकुमेन्ट सेभ गर्नको लागि युज गरिन्छ। Ctrl+P भनेको प्रिन्ट गर्नको लागि युज गरिन्छ। ल, प्रश्न नम्बर 17, संयुक्त राष्ट्रसङ्घको साधारण सभाले कुन निकायको सिफारिसमा कुनै राष्ट्रको सदस्यता निलम्बन गर्न सक्ने प्रावधान रहेको छ? अप्सन ए सुरक्षा परिषद, अप्सन बी आर्थिक तथा सामाजिक परिषद, अप्सन सी अन्तर्राष्ट्रिय न्यायालय, अप्सन डी सचिवालय। यहाँ चाहिँ चारवटा विकल्पहरू छन्। यो चारवटा विकल्पमध्ये चाहिँ कुन संयुक्त राष्ट्रसङ्घको साधारण सभाले कुन निकायको सिफारिसमा कुनै सदस्य राष्ट्रको सदस्यता निलम्बन गर्न सक्छ त? ल, तपाईहरुलाई चाहिँ के लाग्छ? ल, गेस गर्नु होला। यसको सही उत्तर हो अप्सन ए सुरक्षा परिषद। प्रश्न नम्बर 18 भन्दा अगाडि चाहिँ युएनको विशिष्टीकृत संस्थाहरू 15वटा रहेको छ। यसको मुख्यालय र यसको संक्षिप्त नाम चाहिँ यहाँ मैले चाहिँ नोट गरिदिएको छु, तपाईहरुले चाहिँ यसलाई हेर्नुहोला। 15वटा विशिष्टीकृत संस्था र चाहिँ त्यो विशिष्टीकृत संस्थाको हेड अफिस कहाँ छ भनेर चाहिँ मैले यहाँ चाहिँ मेन्सन गरेको छु है त। यसलाई पज गरेर हेर्नुहोला। ल, प्रश्न नम्बर 18, विद्यालय तहको कक्षा 1-3 मा एकीकृत पाठ्यक्रम कार्यान्वयनमा आएको छ। यसलाई कार्यान्वयनमा ल्याउनका लागि तलका मध्ये कुन दस्तावेजले मार्गनिर्देश गरेको छ? अप्सन ए राष्ट्रिय शिक्षा नीति 2076, अप्सन बी शिक्षाको सोचपत्र 2079, अप्सन सी आधारभूत शिक्षा पाठ्यक्रम 1-3 2076, अप्सन डी राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076। ल, 1-3 मा चाहिँ अहिले एकीकृत पाठ्यक्रम कार्यान्वयनमा आएको छ। यो कार्यान्वयनमा ल्याउनलाई चाहिँ कुन दस्तावेजले चाहिँ मार्गनिर्देश गरेको छ? ल, यसको सही उत्तर हो अप्सन डी राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076। ल, प्रश्न नम्बर 19, किशोरावस्थामा प्रवेश गरेपछि व्यक्ति सामाजिक रूपमा सचेत र आफ्ना साथीहरूको धारणाप्रति पनि बढी नै संवेदनशील भई आफूलाई समाजमा कसरी प्रस्तुत गर्ने भनी ध्यान दिन थाल्छ भने यस्तो परिवर्तन कुन मनोवैज्ञानिक विकास सिद्धान्तसँग बढी सम्बन्धित छ? अप्सन ए संज्ञानात्मक विकास सिद्धान्त, अप्सन बी मनोवैज्ञानिक सिद्धान्त, अप्सन सी व्यावहारिक सिद्धान्त, अप्सन डी मनोसामाजिक विकास सिद्धान्त। ल, चारवटा मध्ये चाहिँ कुन सही हो? तपाईहरुलाई चाहिँ के लाग्छ? ल, यसको सही उत्तर हो अप्सन डी मनोसामाजिक विकास सिद्धान्त। विश्वमा पहिलो पटक कोभिड-19 विरुद्धको खोप कुन देशले विकास गरेको थियो? Option A America, option B चीन, अप्सन सी रुस, अप्सन डी बेलायत। ल, यहाँ चाहिँ चारवटा देशको नाम दिइएको छ। कोभिड-19 विरुद्धको खोप चाहिँ सुरुमा कुन देशले विकास गरेको थियो? ल, यसको सही उत्तर हो अप्सन सी रुस। यसलाई हामीले रसिया पनि भन्ने गर्छौँ। प्रश्न नम्बर 21, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार सबै तहको शिक्षालाई तल दिइएका मध्ये कस्तो बनाउने लक्ष्य लिइएको छ? अप्सनहरू रहेको छ बालमैत्री, प्रतिस्पर्धी, जीवनोपयोगी र रोजगारमूलक। अप्सन बी प्रविधि मैत्री, प्रतिस्पर्धी, रोजगारमूलक र उत्पादनमूलक। अप्सन सी बालमैत्री, प्रतिस्पर्धी, उत्पादनमूलक र खोजमूलक। अप्सन डी प्रविधि मैत्री, खोजमूलक, जीवनोपयोगी र समतामूलक। र चारवटा अप्सनहरू छ। यो चारवटा अप्सनमा चाहिँ तपाईले एउटा सही उत्तर छान्नुपर्ने हुन्छ। र राष्ट्रिय शिक्षा नीति 2076 का अनुसार सबै तहको शिक्षालाई तल दिइएको मध्ये कस्तो बनाउने लक्ष्य लिइएको छ त? ल, के लाग्छ तपाईहरुलाई? गेस गर्नुहोला, कपीमा टिप्नुहोला, अप्सन लेख्नुहोला। यसको सही उत्तर हो अप्सन बी प्रविधि मैत्री, प्रतिस्पर्धी, रोजगारमूलक र उत्पादनमूलक। ल, प्रश्न नम्बर 22, अजरबैजानको बाकुमा सन् 2024 नोभेम्बर 11 देखि 12 सम्म भएको जलवायु परिवर्तन सम्बन्धी पक्षहरूको सम्मेलन कोप 29 मा उठान भएका विषयमा नपर्ने विषय कुन हो? अप्सन ए तापक्रम वृद्धिको लक्ष्य 1.5 डिग्री सेल्सियस कायम गर्ने विषयलाई निरन्तरता दिने। अप्सन बी दिगो विकासलाई पुनः परिभाषित गर्ने। अप्सन सी हरित ऊर्जा प्रसारण संरचना विकास गर्ने। अप्सन डी जलवायु वित्तलाई स्थापित गर्ने। ल, चारवटा विकल्पमध्ये सही विकल्प के लाग्छ तपाईहरुलाई? ल, यसको सही विकल्प हो अप्सन बी दिगो विकासलाई पुनः परिभाषित गर्ने। ल, यो दिगो विकासलाई पुनः परिभाषित गर्ने भन्ने विषय चाहिँ त्यो अजरबैजानको बाकुमा भएको जलवायु परिवर्तन सम्बन्धी पक्षहरूको सम्मेलनमा उठान नभएको विषय हो है त। प्रश्न नम्बर 23, सिकारुले सामाजिक परिवेश र व्यवहारलाई अनुकरण गरी सिक्ने प्रक्रियाको अर्थमा तलका मध्ये कुन सिकाइ सिद्धान्त पर्छ? अप्सन ए व्यावहारिक सिकाइ सिद्धान्त, अप्सन बी सामाजिक सिकाइ सिद्धान्त, अप्सन सी रचनात्मक सिकाइ सिद्धान्त, अप्सन डी संज्ञानात्मक सिकाइ सिद्धान्त। ल, तपाईहरुलाई चाहिँ यो चारवटा सिद्धान्त मध्ये चाहिँ प्रश्नले सोधे अनुसारको सही विकल्प के लाग्छ? ल, यसको सही विकल्प हो अप्सन बी सामाजिक सिकाइ सिद्धान्त। ल, समाजको परिवेश व्यवहारलाई अनुकरण गरेर सिक्ने भनेको चाहिँ सोसल कन्स्ट्रक्टिभिजम थ्योरी भनेको सामाजिक सिकाइ सिद्धान्त। व्यवहारवादी सिकाइ सिद्धान्त हो। अब मैले चाहिँ यहाँ केही बुँदाहरू टिपेको छु। व्यवहारवादी सिकाइ सिद्धान्त यो चाहिँ बीएफ स्किनर र इभान प्याभलभको शास्त्रीय सम्बन्ध प्रत्यावर्तन, बीएफ स्किनरको कार्यपरक सिकाइ सिद्धान्त। अब यसको मुख्य आधार भनेको चाहिँ उत्तेजना प्रतिक्रियामा आधारित छ। प्रबलन र दण्डबाट व्यवहार परिवर्तन देखिने व्यवहारमा मात्र जोड दिइन्छ। अभ्यास र पुनरावृत्तिको महत्त्व हुन्छ। अब यहाँ चाहिँ पुरस्कार र दण्डलाई पनि बढी जोड्ने गरिन्छ। अब रचनात्मक सिकाइ सिद्धान्त भनेको जिन पियाजेट, लेभ भिगोत्सी। अब यसको मुख्य आधारहरू भनेको चाहिँ विद्यार्थीले स्वयं ज्ञान निर्माण गर्छ, पूर्वज्ञानको आधारमा नयाँ ज्ञान, विकासमा समस्या समाधान र अन्वेषणमा जोड, विद्यार्थी केन्द्रित पद्धति। अर्को छ संज्ञानात्मक सिकाइ सिद्धान्त, यो चाहिँ ब्रुनरको सिकाइ सिद्धान्त। मानसिक प्रक्रियामा जोड दिन्छ यसले, भनेको सोचाइ, सम्झना र बुझाइमा जोड दिन्छ। सूचना प्रशोधन प्रक्रियामा महत्त्वपूर्ण स्केमाको विकास, अर्थपूर्ण सिकाइमा जोड। र अर्को रहेको छ सामाजिक सिकाइ सिद्धान्त, यो चाहिँ अल्बर्ट बान्डुराको लर्निङ थ्योरी। अवलोकन र अनुकरणबाट सिकाइ आत्मप्रभावकारिता महत्त्वपूर्ण, वातावरण, व्यक्ति र व्यवहारबीच अन्तर्क्रिया, प्रत्यक्ष अनुभव बिना सिकाइ सम्भव। ल, यी कुराहरूलाई चाहिँ मैले चाहिँ केही महत्त्वपूर्ण लागेर टिपेको छु, तपाईहरुले यसलाई चाहिँ राम्रोसँग अध्ययन गर्नुहोला। ल, प्रश्न number 24, which of the following is known as malicious software? ल, प्रश्न number 24, which of the following is known as malicious software? Option A illegal wall, option B badware, option C malicious ware, option D malware. ल, यो चारवटा विकल्पमा चाहिँ मेलिसियस सफ्टवेयर भनेर कुनलाई चाहिँ चिनिन्छ त? तपाईहरुलाई के लाग्छ? ल, यसको सही विकल्प हो अप्सन डी मालवेयर। ल, प्रश्न नम्बर 25, पाठ्यक्रमको व्यापक अर्थ तलको मध्ये कुन हो? अप्सनहरू रहेको छ उद्देश्य प्राप्त गर्न बनाइएको शैक्षिक योजना, उद्देश्य प्राप्तिका लागि गरिने विशेष प्रयास, विद्यालयमा पठन पाठन गरिने विषयवस्तुको क्रमबद्ध सूची, अप्सन डी शिक्षकले विद्यालयमा प्रदान गरिने ज्ञान। ल चारवटा मध्ये चाहिँ पाठ्यक्रमको व्यापक अर्थ चाहिँ कुन हो? पाठ्यक्रमको व्यापक अर्थ चाहिँ कुन हो? ल तपाईहरुलाई चाहिँ के लाग्छ? यसको सही उत्तर हो अप्सन ए उद्देश्य प्राप्त गर्न बनाइएको शैक्षिक योजना। ल प्रश्न नम्बर 26, दक्षिण पूर्वी एसियाली राष्ट्रहरूबीच आर्थिक, सामाजिक र सांस्कृतिक सहयोगलाई प्रवर्धन गर्ने उद्देश्यले कुन संस्थाको स्थापना गरिएको थियो? फेरि प्रश्न एकपटक, दक्षिण पूर्वी एसियाली राष्ट्रहरूबीच आर्थिक, सामाजिक र सांस्कृतिक सहयोगलाई प्रवर्धन गर्ने उद्देश्यले कुन संस्थाको स्थापना गरिएको थियो? Option A SAARC, option B SAFTA, option C UNESCAP, option D ASEAN. ल यो चारवटा विकल्प मध्ये चाहिँ सही विकल्प कुन हो त? ल यो सजिलै छ, यो चाहिँ अप्सन डी आसियान। यो सार्क भनेको चाहिँ दक्षिण एसियाली है साथी, दक्षिण पूर्वी भनेको छ, पूर्वतिरको भनेको चाहिँ यो आसियान हो। ल प्रश्न नम्बर 27, विद्यालयको पठन पाठनको क्रममा शिक्षण सिकाइ भन्नाले के बुझिन्छ? ल विद्यालयको पठन पाठनको क्रममा शिक्षण सिकाइ भन्नाले के बुझिन्छ? अप्सन ए कक्षा कोठामा शिक्षकले तोकिएको विषयवस्तु पढाउनु, अप्सन बी शिक्षक र विद्यार्थीको छलफल गर्नु, अप्सन सी शिक्षक विद्यार्थी विषयवस्तु र वातावरण बीचको अन्तर्क्रिया, अप्सन डी विद्यार्थीले पढेर सोधेर मोबाइल हेरेर सिक्ने काम। ल विद्यालयको पठन पाठनको क्रममा शिक्षण सिकाइ भन्नाले के बुझिन्छ? ल अप्सन ए कक्षा कोठामा शिक्षकले तोकिएको विषयवस्तु पढाउनु, अप्सन बी शिक्षक र विद्यार्थी छलफल गर्नु, अप्सन सी शिक्षक विद्यार्थी विषयवस्तु र वातावरण बीचको अन्तर्क्रिया, अप्सन डी विद्यार्थीले पढेर सोधेर मोबाइल हेरेर सिक्ने काम। ल के लाग्छ तपाईहरुलाई? त्यसको सही उत्तर हो अप्सन सी शिक्षक विद्यार्थी विषयवस्तु र वातावरण बीचको अन्तर्क्रिया। ल प्रश्न नम्बर 28, शिक्षक सेवा आयोग नियमावली 2057 को नियम 11 क बमोजिम समावेशी प्रतिशत निर्धारणका लागि पिछडिएको क्षेत्रमा नपर्ने जिल्ला कुन हो? Option A Achham, option B Kalikot, option C Jajarkot, option D Darchula. ल यसको सही उत्तर हो अप्सन डी दार्चुला। योमा चाहिँ पिछडिएको क्षेत्रमा पर्ने जिल्ला के के हो त भन्दा अछाम, कालीकोट, जाजरकोट, हुम्ला, जुम्ला, डोल्पा, मुगु, बाजुरा र बझाङ। अब पिछडिएको क्षेत्रमा पर्ने जिल्ला सम्झिने चाहिँ मैले एउटा चाहिँ सानो ट्रिक बनाएको छु। अ बाजु जाडो बहु कामो, अ बाजु जाडो बहु कामो। ल मैले चाहिँ यो सर्टकट एउटा रुल्स बनाएको छु। अब पिछडिएको क्षेत्रमा पर्ने जिल्लाहरू चाहिँ 9वटा छ। त्यो कसरी सम्झिने त भन्दा अ बाजु जाडो बहु कामो। ल प्रश्न number 29, which of the following is a free and open source software for creating and delivering online course? ल फ्री पनि ओपन सोर्स सफ्टवेयर पनि के को लागि त भन्दा अनलाइन क्लासहरू क्रिएटिङ गर्न, सफ्टवेयर क्रिएसनको लागि र अनलाइन कोर्स डेलिभरी गर्नको लागि कुन चाहिँ हो त? Option A Udemy, option B edX, option C Module, option D Coursera. यो चारवटा विकल्पमा चाहिँ कुन सही हो जस्तो लाग्छ तपाईहरुलाई?
यसको सही उत्तर हो अप्सन सी मोड्युल। यो चाहिँ एलएमएस टुल सफ्टवेयर हो यो। प्रश्न नम्बर 30, कक्षा कोठामा देखिने विविधताको व्यवस्थापनलाई तलका मध्ये कुन शिक्षाले समेट्छ? अप्सन ए समसामयिक शिक्षा, अप्सन बी समावेशी शिक्षा, अप्सन सी विशेष शिक्षा, अप्सन डी एकीकृत शिक्षा। ल, तपाईहरुलाई चाहिँ कुन हो जस्तो लाग्छ? कक्षा कोठामा देखिने व्यवस्थापनलाई तलका मध्ये कुन शिक्षाले समेट्छ? यसको सही उत्तर हो अप्सन बी समावेशी शिक्षा। समावेशी शिक्षा भनेर तपाईहरुले चाहिँ सबैलाई समेट्ने शिक्षा भनेर बुझ्न सक्नुहुन्छ है। ल, समावेशी शिक्षा भन्ने बित्तिकै सबैलाई समेट्ने शिक्षा भनेर बुझ्नु पर्यो। ल, प्रश्न नम्बर 31। ल, योभन्दा पहिला चाहिँ अब अहिलेसम्म 30वटा प्रश्नहरू सल्भ गरिएको छ। 30वटा प्रश्नमा तपाईहरुले चाहिँ कतिवटा मिलाउनु भयो त? अब तपाईहरुले चाहिँ कम्तीमा चाहिँ 18वटा मिलाउनु पर्यो। 18वटा मिलाइसकेपछि तपाईहरु राम्रैसँग क्रस गर्नुहुन्छ। भनेको 18वटा मिल्ने भने कतिवटा भयो त भन्दा 60% मिल्यो तपाईहरुको। त्योभन्दा बढी त जति मिलाए नि पाइयो है त। ल, 18वटा मिलाइसकेपछि चाहिँ के भयो त भन्दा बाँकी 12वटा क्वेसन पनि बिग्रे पनि तपाईहरु पास हुनुभयो। कतिवटा प्रश्नमा? 30वटा प्रश्नमा। र अब चाहिँ हामी 31औं प्रश्नमा लाग्छौँ। बाल विकासको सिद्धान्त अनुसार कुन उमेर समूहका बालबालिकाहरूमा सांस्कृतिक पूर्वाग्रह सम्बन्धी द्वन्द्व बढी देखा पर्छ? अप्सन ए किशोरावस्था, अप्सन बी यौन परिपक्वताको अवस्था, अप्सन सी उत्तर बाल्यावस्था, अप्सन डी पूर्व बाल्यावस्था। ल, बाल विकासको सिद्धान्त अनुसार कुन उमेर समूहका विद्यार्थीहरूमा सांस्कृतिक पूर्वाग्रह सम्बन्धी द्वन्द्व बढी देखा पर्छ त? ल, यसको सही उत्तर हो अप्सन ए किशोरावस्था। ल, प्रश्न number 32, choose the word which is different from the rest. Elephant, deer, lion, zebra. ल, त्यहाँ चाहिँ चारवटा विकल्पहरू छ। तपाईहरुले चाहिँ एउटा त्यस्तो वर्ड छान्नु पर्यो जुन चाहिँ अरूभन्दा फरक छ। एलिफेन्ट हो कि डियर हो कि लायन हो कि जेब्रा हो त? ल, यसको सही उत्तर के होला? ल, यसको सही उत्तर हो अप्सन सी लायन हो। किनभने चाहिँ लायन चाहिँ मासु खाने गर्छ, एलिफेन्ट, डियर, जेब्राले चाहिँ घाँस खाने गर्छ। ल, स्थानीय सरकार सञ्चालन ऐन 2074 संशोधन सहितको दफा 11(2) को खण्ड ज अनुसार स्थानीय तहको काम, कर्तव्य र अधिकारभित्र नपर्ने विषय देहायको मध्ये कुन हो? अप्सन ए विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन, अप्सन बी विद्यार्थीको गुणस्तर अभिवृद्धि तथा पाठ्य सामग्रीको वितरण, अप्सन सी शैक्षिक परामर्श सेवा सञ्चालन गर्ने संस्थाहरूको अनुमति, स्वीकृति र नियमन, अप्सन डी शिक्षण सिकाइ, शिक्षक र कर्मचारीको तालिम तथा क्षमता विकास। ल, यति चारवटा मध्ये चाहिँ स्थानीय तहको काम, कर्तव्य र अधिकारभित्र कुन पर्दैन त? र यसको सही उत्तर हो अप्सन सी शैक्षिक परामर्श सेवा सञ्चालन गर्ने संस्थाहरूको अनुमति, स्वीकृति र नियमन। अब यो चाहिँ सङ्घीय सरकारको कार्यक्षेत्रभित्र पर्छ है त। ल, प्रश्न नम्बर 34, 5 वर्ष अघि बाबुको उमेर छोराको उमेरको 5 गुणा थियो। अबको 10 वर्षमा बाबुको उमेर छोराको उमेरको 2.5 गुणा हुनेछ भने अहिले उनीहरूको उमेरको योग र अन्तरको अनुपात कति हुन्छ? ल, यसको अप्सनहरू रहेछ 21:9, अप्सन बी 16:9, अप्सन सी 14:9, option D 11:9। ल, यसको सही उत्तर चाहिँ के होला साथीहरू? यो चाहिँ आइक्यू अन्तर्गतको प्रश्न हो। यो अलिकति जटिल प्रश्न नै छ। यो चाहिँ शिक्षक सेवा आयोगले चाहिँ माध्यमिक तहको लागि सोधिसकेको प्रश्न पनि हो यो। ल, यसको सही उत्तर हो अप्सन डी 16:9। ल, यो चाहिँ कसरी आउँछ होला त? जस्तो कि तपाईहरुले फादरको लागि चाहिँ एक्स मान्नुभयो, तपाईहरुले फादरको एजलाई एक्स मान्नुभयो, अनि सनको एजलाई चाहिँ तपाईहरुले चाहिँ वाई मान्नुभयो भने फर्स्ट केसले के भन्छ, 5 वर्ष अघि बाबुको उमेर छोराको उमेरको 5 गुणा थियो भनेपछि अहिले चाहिँ एक्स छ बाउ, छोरा चाहिँ कति छ, वाई छ, भनेपछि 5 वर्ष पहिले कति हुनुभयो त, एक्स माइनस 5 हुने भयो। अनि छोरा चाहिँ कति हुने भयो, वाई माइनस 5 हुने भयो। यो किन गरेको त भने जस्तो कि तपाईँ अहिले 30 वर्ष हुनुभयो भने 5 वर्ष पहिले कति हुनुहुन्थ्यो त, 30 माइनस 5 हुनुहुन्थ्यो। यदि अहिले तपाईँ 25 वर्षको हुनुभयो भने 5 वर्ष पहिले कति हुनुहुन्थ्यो त, 25 माइनस 5 हुनुहुन्थ्यो। त्यही भएर यहाँ फादर कति वर्ष भयो त अहिले, एक्स वर्ष भयो, त्यही भएर 5 वर्ष पहिला कति थियो त, एक्स माइनस 5 थियो। त्यस्तै सन अहिले कति वर्ष छ, 5 वर्ष छ, त्यही भएर 5 वर्ष पहिले कति थियो त, वाई माइनस 5 थियो। अब क्वेसनले के भन्छ त, 5 गुणा थियो भनेको छ। त्यसो भने यसको रिलेसन के हुने भयो त, x minus 5 equal to 5 y minus 5 हुने भयो। ल, छोराको उमेरको 5 गुणा भनेपछि यहाँ कुन चाहिँ धेरै छ, बाउको उमेर धेरै छ, त्यही भएर छोरापट्टि चाहिँ 5ले गुणन गरेको। र यसो गर्दा कति आउनुभयो त, x minus 5 equals to कति आयो त, 5y minus 5 5 चाहिँ कति आउनुभयो, 25 आउने भयो। ल, अब तपाईँहरूले एक्सको भ्यालु निकाल्नुहोस् यहाँबाट। एक्स इक्वल टु कति आउनुभयो त अब, 5y minus 20। ल, भनेको यो माइनस 5 चाहिँ उता जाँदा प्लस 5 हुन्छ, माइनस 25मा प्लस 5 भनेको माइनस 20 आउँछ। यो भनेको चाहिँ के हो त, इक्वेसन 1 भयो। ल, अनि फेरि यहाँ के भनेको छ भने अबको 10 वर्षमा, अब 10 वर्षपछि अहिले एक्स छ भने त्यो बेलामा कति पुग्छ, अहिले एक्स छ भने त्यो 10 वर्षपछि कति पुग्छ, एक्स प्लस 10 पुग्छ। छोरा चाहिँ कति वर्ष पुग्छ, वाई प्लस 10 वर्ष पुग्छ। ल, अब यो कन्डिसनबाट चाहिँ हामीले फेरि अर्को इक्वेसन जेनेरेट गर्नु पर्यो। भनेपछि त्यो बेला के हुन्छ अरे, 2.5 गुणा हुन्छ। भन्नुको अर्थ के हो त भन्दा x plus 10 equals to 2.5 अनि कति हुनुभयो त, y plus 10 हुने भयो। ल, अब यसरी सल्भ गर्ने हो भने चाहिँ हाम्रो एन्सर आउँछ है त। ल, अब यसो गर्दाखेरि चाहिँ यो इक्वेसन भनेको कति आयो त, x equals to 2.5 into y भनेको 2.5y plus 2.5 into 10 भनेको 25, अनि यो 10 यता जाँदा माइनस 10। यहाँ चाहिँ हाम्रो यो एउटा इक्वेसन भइसकेको छ, यो इक्वेसन छ, त्यो भनेको x equals to 5y minus 20 छ, अनि यो चाहिँ कति छ त x equals to 2.5y plus 25 minus 10 छ। ल इक्वेसन चाहिँ सम्झिनु होला। एउटा equation x equals to 5y minus 20 छ। अब हामी चाहिँ योबाट इक्वेसन जेनेरेट गर्छौँ। त्यसो गर्दा कति आउने भयो त भने ल त्योबाट इक्वेसन के भन्छ त भने x equal to 2.5y plus 15 भन्छ। यो चाहिँ हाम्रो दोस्रो इक्वेसन हुन्छ। पहिलो इक्वेसन हामीसँग अलरेडी के छ त x equals to 5y minus 20 छ। यो सुरुको इक्वेसन छ हामीसँग। यो दुईटा इक्वेसनलाई सल्भ गर्नुहोस्। यो इक्वेसनलाई सबट्र्याक्ट गरिदिनुहोस् त। यो गर्दा कति आउँछ त, यो 1बाट 2 घटाउनुहोस् त, त्यो गर्दा 2.5y आउँछ, अनि 2.5 त कति आउनुभयो त माइनस कति आउनुभयो त 35 आउने भयो। इक्वल टु यो एक्सबाट एक्स हट्दा कति आउनुभयो 0 आउनुभयो। यसो गर्दा वाइको भ्यालु कति आउनुभयो त हाम्रो भने 14 आउने भयो। वाइको भ्यालु चाहिँ हाम्रो कति आउनुभयो त 14 आउने भयो। अब यहाँबाट एक्सको भ्यालु निकालौँ। एक्सको भ्यालु निकाल्नलाई के गर्नु पर्यो त भने एक्स इक्वल्स टु अब यसमा लगेर भ्यालु राखौँ भने कति आउनुभयो त 5 इन्टु 14 माइनस कति आउनुभयो त 20। यसरी आउँदा कति आउनुभयो त 50 आउने भयो। ल यसको एन्सर कति भयो त 50। तर हामीलाई प्रश्नले के सोध्छ, बाउ र छोराको उमेरको योग र उमेरको अन्तरको रेसियो। ल त्यसो भने चाहिँ हामीले के गर्नु पर्यो त बाउ र छोराको योग भनेपछि कति आउनुभयो 50 प्लस 14। अब हामीलाई सोधेको चाहिँ के हो त भन्दा 50 प्लस 14, 50 प्लस 14 अपन अर्को कति हुनुभयो त 50 माइनस 14। ल यसरी आउँदा चाहिँ कति आउने भयो त रेसियो 50मा 14 भने कति आउनुभयो त 64 आउने भयो, अनि 50 माइनस 14 भनेको 36 आउनुभयो। 64 अपन 36 भने रेसियो कति आउनुभयो त 16:9 आउने भयो है त। ल प्रश्न number 35, Two students appeared at an examination. One of them secured 9 marks more than the other and his marks was 56%. The sum of their marks, the marks obtained by them are. ल एउटा इक्जाममा सहभागी छ, एउटाले चाहिँ के गर्यो त भन्दा अर्कोले भन्दा 9 मार्क्स धेरै लिएर आयो र उसको मार्क्स चाहिँ के रहेछ भन्दा 56% रहेछ। उनीहरू दुईटाले लिएर आएको मार्क्सको 56% रहेछ। उनीहरू दुईटाले लिएर आएको मार्क्सको समको 56% रहेछ भने तिनीहरूले कति कति मार्क्स लिएर आयो भनेको छ 39 र 30, 41 र 32, 42 र 43, 43 र 34। ल हिसाब गर्नु साथी हो, क्यालकुलेसन गर्नुहोस्। ल तपाईहरुले चाहिँ यसले क्यालकुलेसन गर्नु होला, अलिकति दिमाग लगाउनु पर्छ। यो पनि शिक्षक सेवा आयोगले सोधिसकेकै प्रश्न हो, इक्जाममा यही सोधेको छ, मैले हुबहु यही प्रश्न राखेँ है त। यसको सही उत्तर हो अप्सन सी 42 र 33। ल प्रश्न नम्बर 36, एका तला 4 किलोग्रामको बराबर कति ग्राम हुन्छ? ल एका तला 4 किलोग्रामलाई चाहिँ बराबर भाग लगाउँदा कति भाग हुन्छ? 250 ग्राम, 200 ग्राम, 500 ग्राम, 450 ग्राम। ल 1 किलो भनेको चाहिँ 1000 ग्राम हो। 1000 ग्रामलाई 4ले भाग गर्दा कति आउँछ? 250 ग्राम आउँछ। ल यसको सही उत्तर अप्सन ए 250 ग्राम। प्रश्न number 37, which one will replace the question mark? ल क्वेसन मार्कमा चाहिँ के आउँछ त यहाँ? यहाँ A2 C4 E6 G3 I5 अनि क्वेसन मार्क M5 O9 Q14 छ। अब के आउँछ त? L10 आउँछ कि K15 आउँछ कि I15 आउँछ कि K8 आउँछ त? ल के लाग्छ तपाईहरुलाई? यो नि आईको प्रश्न नै हो। यसको सही उत्तर हो अप्सन डी K8। ल यो चाहिँ कसरी आयो भन्दा त भने यहाँ के छ त भन्दा 2मा 3 जोडे 5 भनेको यो 2मा 3 जोड्दा कति आउने भयो? 5 आउने भयो। त्यस्तै 4मा 5 जोडे कति आउने भयो? 9 आउने भयो। भनेपछि 6मा कति जोडे 14 आउँछ त? 6मा 8 जोडे 14 आउँछ। त्यही भएर यहाँ चाहिँ K8 नै किन भयो त भने जस्तै ए बी छैन सी छ, डी छैन ई छ भनेको एक एकवटा अक्षर फड्कालिएको छ अल्फाबेट चाहिँ। अनि यो लास्टमा नि हेर्नु त M N O P Q भनेपछि बिचको यसको नि एक एकवटा अक्षर चाहिँ फड्कालिएर गएको छ। भनेपछि अब यो बिचको पनि के हुनु पर्यो त? एक एकवटा अल्फाबेट फड्कालिएर जानु पर्यो। भनेपछि GHIJK के आउनु पर्यो भनेपछि K8 चाहिँ यसको एन्सर भयो। ल भनेपछि अल्फाबेट चाहिँ एक एक अक्षर छोडेर लेखिएको छ। अनि यो पहिलो र यो दोस्रो जोडेर तेस्रो निकालिएको छ कि भनेको 2 + 3 5, 4 प्लस यो 2 + 3 5, 4 + 5 9 भनेपछि 6मा कति जोड्यो भने 14 आउँछ? 8 जोड्यो भने 14 आउँछ कि। ल प्रश्न नम्बर 38, सामान्यीकरण गर्न सकिने सिद्धान्तको विकास गर्न कुन अनुसन्धान सबैभन्दा बढी उपयुक्त हुन्छ? प्रायोगिक अनुसन्धान, आधारभूत अनुसन्धान, घटना अध्ययन, कार्यमूलक अनुसन्धान। ल सिद्धान्तको विकास गर्न कुन सिद्धान्त ठिक हुन्छ, उपयुक्त हुन्छ त? प्रायोगिक अनुसन्धान हो कि आधारभूत अनुसन्धान हो कि घटना अनुसन्धान हो कि कार्यमूलक अनुसन्धान हो त? यसको सही उत्तर हो अप्सन बी आधारभूत अनुसन्धान। ल प्रायोगिक अनुसन्धान चाहिँ खास गरेर कार्यकरण सम्बन्ध पत्ता लगाउनु। यसमा एउटा स्वतन्त्र चर परिवर्तन ल्याएर अर्कै आश्रित चरमा के कस्तो प्रभाव पर्छ भन्ने कुराको वैज्ञानिक मापन गरिन्छ। भनेको सिद्धान्तको विकासमा पनि यसले चाहिँ केही न केही चाहिँ सहयोग गर्छ। आधारभूत अनुसन्धानको मुख्य उद्देश्य भने चाहिँ नयाँ सिद्धान्तको विकास गर्नु र ज्ञानको भण्डारमा अभिवृद्धि गर्नु हो। घटना अध्ययन भनेको चाहिँ कुनै एक एकाइको गहन र विस्तृत अध्ययन गर्नु हो। यसले चाहिँ किन र कसरीको प्रश्न, किन र कसरी जस्ता प्रश्नको उत्तर खोज्दै विशेष अवस्थाको सूक्ष्म अध्ययन गर्छ। कार्यमूलक अनुसन्धानको मुख्य उद्देश्य चाहिँ आफ्नो कार्यक्षेत्रमा तत्काल समस्याहरू समाधान गरी कार्य सम्पादनमा सुधार ल्याउनु हो। ल प्रश्न नम्बर 39, राणाकालीन समयमा कुनै सरकारी कर्मचारीले बहादुरीपूर्वक काम गरेमा उसलाई वृद्धि स्वरूप प्रदान गरिने जग्गालाई के भनिन्थ्यो?
अप्सन ए रैकर भूमि, अप्सन बी बिर्ता भूमि, अप्सन सी किपट भूमि, अप्सन डी गुठी भूमि। ल, बहादुरीपूर्वक काम गरेमा चाहिँ उसलाई वृद्धि स्वरूप दिइने जग्गा कुन हो? यसको सही उत्तर हो अप्सन बी वृत्ता भूमि। त्यही भएर चाहिँ गाउँघरमा अहिले पनि कतिपय ठाउँमा चाहिँ बुढापाकाले यसो कोही बेला भन्नुहुन्छ नि, यो चाहिँ तेरो बाउको वृत्ता हो र भनेर भन्ने गर्छन्। यो चाहिँ अलिकति रुखो भाषामा भयो। यस्तो शब्दहरू चाहिँ बुढापाकाले प्रयोग गरिराख्नुहुन्छ कोही बेला भनेको चाहिँ त्यो के हो त भन्दा वृत्ता भनेको चाहिँ कुनै कर्मचारीले बहादुरीपूर्वक काम गरेर पायो, त्यसको चाहिँ पेवा जस्तो भयो नि त, त्यही भएर चाहिँ त्यस्तो अर्थमा प्रयोग गरिएको है, त्यो अन्यथा नमान्नु होला है त। र रैकर भूमि भनेको चाहिँ यो राज्यको स्वामित्वमा रहने र व्यक्तिले भोगचलन गरे बापत सरकारलाई कर तिर्नुपर्ने जग्गा हो। यो विक्रम सम्वत 2050 पछिका अधिकांश जग्गाहरू यसै अन्तर्गत पर्दछन् र यसलाई किनबेच र हस्तान्तरण गर्न सकिन्छ। वृत्ताभूमि भनेको चाहिँ शासकहरूले आफ्नो आसेपासे कर्मचारी वा पुरोहितहरूलाई खुसी पार्न उपहार स्वरूप दिएको जग्गालाई वृत्ता भनिन्छ। विक्रम सम्वत 2016 को वृत्ता उन्मूलन ऐन मार्फत यसलाई रैकरमा परिणत गरियो। किपट भूमि यो खास गरी पूर्वी नेपालका किराँत भनेको राई लिम्बू समुदाय प्रचलित सामुदायिक भूस्वामित्व प्रणाली थियो। यसमा जग्गा समुदायको साझा सम्पत्ति मानिन्थ्यो र समुदाय बाहिरका व्यक्तिलाई बेच्न पाइँदैनथ्यो। अर्को यो गुठी भूमि भन्ने छ। धार्मिक, सामाजिक वा परोपकारी कार्यहरूका लागि छुट्याएको जग्गालाई गुठी भनिन्छ। यसको रेखदेख अहिले गुठी संस्थानले गर्दछ। ल, प्रश्न नम्बर 40, नेपालमा सर्वप्रथम बिजुली बत्ती कहिले र कसको पालामा बनेको थियो? अप्सन ए 1968 चन्द्र शमशेरको पालामा, अप्सन बी 1972 भीम शमशेरको पालामा, अप्सन सी विक्रम सम्वत 2002 पद्म शमशेरको पालामा, अप्सन डी विक्रम सम्वत 2007 मोहन शमशेरको पालामा। ल, यो चाहिँ सही के होला, तपाईहरुलाई के लाग्छ? यसको सही उत्तर हो अप्सन ए विक्रम सम्वत 1968 चन्द्र शमशेरको पालामा है त। अब यहाँ चाहिँ मैले चन्द्र शमशेरले गरेको कार्यहरू अनि भीम शमशेरले गरेको कार्यहरू, पद्म शमशेरले गरेको कार्यहरू, मोहन शमशेरले गरेको कार्यहरूलाई चाहिँ यहाँ टिपेर लिएर आएको छु। तपाईहरुले यसलाई पनि अध्ययन गर्नुहोला। चन्द्र शमशेरले चाहिँ खास गरी सती प्रथा र दास प्रथाको अन्त्य गरे। अनि चन्द्र शमशेरले त्रिचन्द्र कलेजको र फर्पिङ जलविद्युत आयोजनाको सुरु गरे। उनले चाहिँ राणाहरूलाई एबिसी क्लासमा विभाजन पनि गरे। अनि भीम शमशेरले चाहिँ जनपक्षीय केही सुधारहरू पनि गरे र कार्यालयको समय चाहिँ 10-4 बनाए, शनिबार बिदा दिने चलन पनि भीम शमशेरले लिएर आए। त्यस्तै नुन र कपडामा लाग्ने महसुल हटाए, मृत्युदण्डको सजालाई चाहिँ स्थगन गरे। अब पद्म शमशेर भन्ने बित्तिकै चाहिँ रुन्चे प्रधानमन्त्री, तुलनात्मक रूपमा उदार शासक। अनि मोहन शमशेर भनेको राणाकालको चाहिँ अन्तिम प्रधानमन्त्री हो। 1950 को सन्धि उनकै पालामा भयो। त्यस्तै गरी नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्य बनाउन पनि उनले आवेदन दिए। ल, यो कुराहरूलाई पनि तपाईहरुले चाहिँ पज गरेर हेर्नुहोला, यो अलिकति महत्त्वपूर्ण नै छ। प्रश्न नम्बर 41, समृद्ध नेपाल सुखी नेपाली गन्तव्य सहितको दीर्घकालीन सोच 2100मा समृद्धि र सुखका लक्ष्यहरू कति कतिवटा रहेका छन्? समृद्धिका 6, सुखका 4, समृद्धिका 5, सुखका 6, समृद्धिका 4, सुखका 6, समृद्धिका 5, सुखका 5। ल, तपाईहरुलाई चाहिँ के लाग्छ? समृद्ध नेपाल सुखी नेपाली गन्तव्य सहितको दीर्घकालीन सोच 2021मा चाहिँ समृद्धि र सुखका लक्ष्यहरू कति कतिवटा छन् त?
यसको सही उत्तर हो अप्सन बी समृद्धिका 5 सुखका 6। प्रश्न नम्बर 42, देशको दीर्घकालीन विकासको निम्ति प्रमुख चुनौतीको रूपमा रहेको गरिबीलाई प्रभावकारी रूपबाट हटाउन गरिबी निवारण गर्ने एक मात्र मूल उद्देश्य राखेको नेपालको आवधिक योजना कुन हो? 9 योजना, 8औं योजना, 12औं योजना, 11औं योजना। ल तपाईहरुलाई चाहिँ के लाग्छ? गरिबी निवारण गर्ने एक मात्र मूल उद्देश्य राखेको नेपालको आवधिक योजना कुन हो? ल यसको सही उत्तर हो 9औं योजना है त। प्रश्न नम्बर 43, छोरीलाई दाइजोको रूपमा चिउरीको बोट दिने चलन कुन जातिमा रहेको छ? विवाहमा चाहिँ दाइजोमा चाहिँ छोरीलाई चिउरीको बोट दिने चलन कुन जातिमा छ? सतार, चिडीमार, राई, चेपाङ। ल कुन होला साथीहरू? दाइजो, चिउरीको दाइजो दिने जाति सतारमा हो कि चिडीमारमा हो कि राईमा हो कि चेपाङमा हो त? ल यसको सही उत्तर हो अप्सन डी चेपाङ। प्रश्न नम्बर 44, संयुक्त राष्ट्रसङ्घको 70औं महासभाले घोषणा गरेको दिगो विकासका लक्ष्यहरूमा कतिवटा लक्ष्य र परिमाणात्मक लक्ष्यहरू निर्धारण गरिएका छन्? ल अप्सनहरू रहेको छ 17 लक्ष्य र 134 परिमाणात्मक लक्ष्य, अप्सन बी 17 लक्ष्य 169वटा परिमाणात्मक लक्ष्य, अप्सन सी 14 लक्ष्य 134 परिमाणात्मक लक्ष्य, अप्सन डी 34 लक्ष्य 169 परिमाणात्मक लक्ष्य। ल के लाग्छ साथीहरू तपाईहरुलाई? यसको सही उत्तर हो अप्सन बी 17 लक्ष्य 169 परिमाणात्मक लक्ष्य। प्रश्न number 45, text styling features of MS Word is dot dot dot. Word color, word art, word font, word fill. ल तपाईहरुलाई चाहिँ के लाग्छ? टेक्स्ट स्टाइलिङ फिचर्स MS वर्डको कुन हो साथीहरू? ल यो चाहिँ अप्सन सी वर्ड आर्ट। ल प्रश्न नम्बर 46, नेपालले सर्वप्रथम दौत्य सम्बन्ध कायम गरेको मुलुक कुन हो? बेलायत, सोभियत सङ्घ, चीन, भारत। कुन हो साथी हो? ल यो सजिलै छ, यो चाहिँ संयुक्त राज्य अधिराज्य बेलायत। सुरुमा चाहिँ बेलायत, त्यो पछि अमेरिका, भारत, फ्रान्स, चीन। अमेरिका चाहिँ दोस्रोमा हो, भारत तेस्रो, फ्रान्स चौथो, चीन पाँचौँ है। बेलायत, अमेरिका, भारत, फ्रान्स, चीन। ल नेपालले दौत्य सम्बन्ध कायम गरेको प्रथम 5 मुलुकहरू चाहिँ यिनै हुन् है त। प्रश्न नम्बर 47, वरिष्ठ आँखा रोग विशेषज्ञ डाक्टर सन्दुक रुइतलाई बहराइनका राजपरिवारका सदस्यबाट प्रदान गरिएको अवार्डको नाम के हो? Cataract award, human welfare award, Isha award, Roman Magsaysay award. ल सन्दुक रुइतलाई चाहिँ बहराइनका राजपरिवारका सदस्यले अवार्ड दिएको थियो, त्यो अवार्डको नाम के हो? ल के लाग्छ तपाईहरुलाई? यसको सही उत्तर हो अप्सन सी ईशा अवार्ड। ल प्रश्न नम्बर 48, विक्रम सम्वत 2081 सालको मदन पुरस्कार कुन कृतिका लागि कसलाई प्रदान गरियो? Option A Chuden Kabimo Urmal, option B Yogmaya Nilam Karki Niharika, option C Ranahar Yogesh Raj, option D Maharani Chandraprakash Baniya. ल यसको सही उत्तर हो अप्सन ए छुदेन काबिमोलाई चाहिँ यो मदन पुरस्कार दिइयो, कुन कृतिको लागि त भन्दा उर्माल कृतिको लागि है त। ल प्रश्न नम्बर 49, टाइम्स पत्रिकाले सन् 2025 का लागि पर्सन अफ the year को रूपमा घोषणा गरेका व्यक्ति को हुन्? Vladimir Putin, Volodymyr Zelensky, architects of AI, Xi Jinping. ल, तपाईहरुलाई चाहिँ के लाग्छ? टाइम्स पत्रिकाले सन् 2025 का लागि पर्सन अफ the इयरको रूपमा कसलाई घोषणा गरे? यसको उत्तर हो आर्किटेक्ट्स अफ एआई भनेको यो एआईसँग सम्बन्धित एउटा समूह छ, त्यसलाई चाहिँ पर्सन अफ the year चाहिँ घोषणा गरिएको थियो। ल, त्यस अन्तर्गत चाहिँ यहाँ समावेश भएका व्यक्तिहरू चाहिँ मैले यहाँ चाहिँ तपाईहरुलाई प्रोभाइड गरेको छु, यसलाई हेर्नु होला है त। ल, अब चाहिँ हामी आजको सेसनको अन्तिम प्रश्नमा छौँ। ल, त्यसभन्दा अगाडि चाहिँ तपाईहरुलाई चाहिँ आजको क्लास कस्तो लाग्यो कृपया प्रतिक्रिया जनाउनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु हुन अनुरोध पनि गरेँ। ल, अब 50औं प्रश्न, शिक्षा त्रिमुखी प्रक्रिया हो भने ती तीन पक्षहरू के के हुन्? शिक्षक विद्यार्थी अभिभावक, शिक्षक विद्यार्थी र समाज, शिक्षक विद्यार्थी शिक्षण विधि, शिक्षक विद्यार्थी पाठ्यपुस्तक। ल, यो चारवटा विकल्पमा चाहिँ शिक्षाको त्रिमुखी प्रक्रिया अन्तर्गत कुन कुन तत्त्वहरू पक्षहरू पर्छन् त भने अप्सन बी शिक्षक विद्यार्थी र समाज। यो चाहिँ कसको अनुसार हो त? जोन डिवेका अनुसार है त। ल, तपाईहरुलाई चाहिँ आजको सेसनमा रहेर साथ दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद छ है त। ल, तपाईहरुलाई चाहिँ परीक्षामा अग्रिम सफलताको शुभकामना पनि है त।